नेकपा एमालेको 11औं महाधिवेशन सुरु हुन अब 4 दिन मात्रै बाँकी छ। अध्यक्ष पदमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने देखिए पनि अरू पदहरूमा दुवै प्यानलको तर्फ को को उम्मेद्वार हुन्छन् यकिन भइसकेको छैन। नेताहरूले आफ्नो समूहमा आफू उठ्न चाहेको पद दाबी गरिरहेका छन्। एक पदमा एकभन्दा बढी नेता आकांक्षी रहँदा प्यानल बनाउन नेताहरूलाई सकस परिरहेको छ। यसबीच अध्यक्ष ओलीले पदाधिकारीको संख्या 15बाट बढाएर 19 पुर्याउन खोजेका छन्। भदौको विधान महाधिवेशनले गरेको निर्णय विपरीत हुने गरी नेताहरू व्यवस्थापन गर्नका लागि अध्यक्षले पदाधिकारीको संख्या वृद्धि गर्न खोजेपछि यसबारे पार्टीभित्र समर्थन र विरोधका आवाज सुनिन थालेका छन्। महाधिवेशन नजिकै जाँदा महासचिवमा रस्साकसी देखिएको छ। महासचिवमा 6 जना भन्दा बढी आकांक्षी देखिएका छन्। उनीहरूले भोट नै माग्न थालिसकेका छन्। तर महाधिवेशन उद्घाटन हुने बेलासम्म दुवै समूहले प्यानल घोषणा गर्ने सम्भावना देखिएको छैन। उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई यही संकेत गर्दछ। सोमबार आफ्नो समूह निकटका केही पत्रकारले गरेको अन्तर्संवादमा उपाध्यक्ष पाण्डेले भने, हामीले अहिले समूह घोषणा गर्दैनौँ, हामी सहमतिका साथ टिम तयार पार्छौँ। यसमा हामी कसैको विमतिमा रहने छैन। पाण्डे वरिष्ठ नेता पोखरेल निकटका हुन्। उनले तत्काल यो समूहको टिम घोषणा नगर्ने बताएका छन्। यो समूहको अध्यक्ष ओली कसरी समूह निर्माण गर्नुहुन्छ त्यसका आधारमा अगाडि बढ्ने रणनीति अपनाएको छ। ओलीले तयार पारेको पदाधिकारीको सूचीमा नअट्नेहरू आफ्नो समूहतिर खुल्ने सम्भावना हुने भएकाले पनि पोखरेल समूह अहिले नै टिम बनाउन नतहतारिएको नेताहरूले दावी गरेका छन्। तथापि दुवै समूहभित्र महासचिवको उम्मेदवारीको भने प्रतिस्पर्धा चुलिन थालेको छ। एक नेताले दिएको जानकारी अनुसार अध्यक्ष ओली समूहबाट शङ्कर पोखरेल नै महासचिवमा दोहोरिन चाहेका छन्। उनी चितवनको सौरामा भएको 10औं महाधिवेशनबाट निर्विरोध चुनिएका थिए। 9औं महाधिवेशनमा उपमहासचिवमा पराजित पोखरेल 10औं महाधिवेशनमा भने चुनौती रहित ढङ्गले महासचिव बनेका थिए। अहिले पनि अध्यक्षको उम्मेद्वार ओली नै बन्ने भएपछि उनले महासचिवमा दोहोरिने इच्छा राखेको ओली निकट एक नेताले बताएका छन्। तर उनलाई उपाध्यक्ष बनाएर महासचिवको विकल्प खोज्नुपर्ने आवाज समूहभित्रै उठेको छ। पछिल्लो समय ओली समूहतिर खुलेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव पोखरेलबीच 9औं महाधिवेशन पूर्वदेखि नै प्रतिस्पर्धा छ। यी दुई नेताका कारण लुम्बिनीमा आधारभूत तहसम्म गुट निर्माण भएको छ। प्रदेश अधिवेशनमा पनि प्रष्ट चिरा परेको देखिएको छ। लुम्बिनी प्रदेश अधिवेशनमा पौडेल निकट राधाकृष्ण कडेल अध्यक्षमा निर्वाचित भए। पोखरेलले समर्थन गरेका उम्मेद्वार हरि रिजाल पराजित भएका थिए। त्यसयता पौडेल र पोखरेललाई एक अर्काको प्रतिस्पर्धीको रूपमा एमाले नेताहरूले बुझ्ने गरेका छन्। प्रतिनिधि छनौटमा पनि त्यसको प्रभाव देखिएको हो। महासचिवमा पोखरेलको अतिरिक्त ओली समूहबाट उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र प्रदीप ग्यावली पनि आकांक्षी छन्। यी तिनैजना नेताले ओली सामु आकांक्षा राखिसकेका छन्, तर ओलीले कसैलाई पनि वचन नदिएको उनी निकट नेताहरूले बताएका छन्। महासचिवमा पोखरेल र उपमहासचिवमा गुरुङ बीच पनि सम्बन्ध राम्रो छैन। गुरुङको गण्डकी प्रदेशको पार्टी संगठनमा राम्रो प्रभाव छ। महासचिव प्रतिनिधि छनौटमा, महाधिवेशन प्रतिनिधि छनौटमा पनि त्यो देखिएको छ। अध्यक्ष ओली पछिल्लो पटक प्रधानमन्त्री हुँदा गुरुङ उनकै मन्त्री परिषदमा सञ्चार मन्त्री थिए। पोखरेलपछि ओलीको रोजाई प्रदीप ग्यावली हुन सक्ने संस्थापन पक्षका नेताहरूको बुझाइ छ। ग्यावली पार्टी स्कुल विभाग प्रमुखको भूमिका खेलेका थिए। अध्यक्षज्यूले कसैलाई वचन दिनुभएको छैन। उपमहासचिव पृथ्वी सुब्बा गुरुङले अध्यक्ष सामु महासचिवको आकांक्षा राखिसक्नु भएको छ। जवाफमा अध्यक्षज्यूले तपाईँहरूसँग सल्लाह नगरी निष्कर्ष पुग्दिन भन्नुभएको रहेछ। सल्लाह गर्नुभयो भने उपमहासचिव निर्णयमा बाँधिनुहुन्छ, अन्यथा उहाँले नस्वीकार्ने परिस्थिति हुन सक्छ, गुरुङ निकट एक नेताले बताएका छन्। ग्यावलीले भने सार्वजनिक रूपमा आफ्नो आकांक्षा राखिसकेका छैनन्। वरिष्ठ उपाध्यक्ष पोखरेल समूहबाट पनि महासचिवमा 3 जना नै आकांक्षी छन्। उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिवद्वय गोकर्ण विष्ट र योगेश भट्टराई महासचिवका आकांक्षी हुन्। हाम्रो तर्फबाट 3 जना साथीहरूले महासचिवमा इच्छा राख्नु भएको छ, तर म बलियो सम्भावना सुरेन्द्र पाण्डेकै देख्छु, पोखरेल निकट एक पदाधिकारी भने। उनका अनुसार पाण्डे महासचिवको उम्मेद्वार बन्छु भन्दा कसैले विमति राख्ने अवस्था छैन। त्यहाँ पनि बाहिर बाहिर आशंका व्यक्त गर्नेहरू खर रूपमा कोही प्रस्तुत भएका छैनन्। सुरेन्द्र पाण्डे 9औं महाधिवेशनमा झिनो मतले महासचिवमा पराजित हुनुभएको थियो। अहिले उहाँ महासचिवको प्रत्याशी बन्दा समूह राम्रो निर्माण हुने शङ्का छैन, तर प्रतिस्पर्धी को तयार पारिँदैछ भन्ने अर्थ राख्छ। ओली समूहबाट को महासचिव बन्नुहुन्छ त्यसको आधारमा तय हुन्छ, ती पदाधिकारीले भनेका छन्। नौौं महाधिवेशनमा ईश्वर पोखरेल र पाण्डेबीच महासचिवमा प्रतिस्पर्धा भएको थियो। पाण्डे 7 मतले पराजित हुनुभएको थियो। त्यो बेला उहाँ महासचिव निर्वाचित हुनुभएको भए पार्टीभित्रको शक्ति सन्तुलन नै अर्को हुन्थ्यो। यसपटकको महाधिवेशनमा प्रतिनिधिले त्यसलाई राम्ररी बुझ्नु भएको छ। त्यही आधारमा हामी महासचिव र अरू पनि उम्मेद्वार तय गर्छौं, इतर समूहका अर्का नेताले भने। उद्घाटन सत्र सकेर बन्द सत्र चल्ने बेलातिर दुवै पक्षले प्यानल बनाउने संकेत समेत देखिएको छ।